दर्शकवृन्द, फागुन 21 गते सम्पन्न हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा बाँके जिल्लाबाट विजयी हुने उम्मेद्वार अथवा जुन उम्मेद्वारले चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ रोजगारीको ग्यारेन्टी गर्छ तिनै प्रतिनिधिलाई चाहिँ हामी भोट हाल्छौँ भन्दै अहिले 100 भन्दा धेरै युवाहरू चाहिँ एकजुट भएको अवस्था छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ।
स्वतन्त्र युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बेरोजगारीलाई रोजगारी दे, बेरोजगारीलाई रोजगारी दे। कि यहाँ हाम्रो वडा नम्बर 21 मा विकास गर्नु पर्यो, अरू युवाहरूलाई रोजगार दिनु पर्यो, अरू जो भनेको कुरा जसरी अब अहिले चुनावको टाइम, चुनावको बेला छ, सबजना आउँछन्, भन्छन् म यो गर्छु तिमीहरूको लागि, त्यो गर्छु मलाई सपोर्ट गर, यो पार्टीमा जाऊ, त्यो पार्टीमा जाऊ, आफ्नो आफ्नो पार्टीको सबै लिएर आउँछन् कुरा। तर त्यो हामीले हेर्नु होइन, हाम्रो लागि जो गर्छ त्यो मान्छेले हामीले सपोर्ट गर्ने हो। बरु यहाँ गएर यहाँ आएर सबै भनेर म यो गरिदिन्छु, त्यो गरेन भने फेरि पछि हामीले सपोर्ट गर्न सक्छन् त विरोध गर्ने पनि गर्न सक्छन्। अहिले सपोर्ट गर्छन् हामी त विरोध पनि पछि गर्न सक्छन्। हाम्रो कुरा मानेन भने त, हाम्रो मागे पुरा भएन भने फेरि वडा नम्बर 21 मा को पनि नेताले आउनै दिन्नन् हामी।
भनेपछि अब वडा नम्बर 21 मात्र नभएर नेपालगञ्जमा तपाईँ यस्ता बेरोजगार धेरै युवाहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि सन्देश दिनु पर्यो नि तपाईँले।
धेरै छन्। त्यही त हो, त्यही त सन्देश हामीलाई यही छ कि सबजना युवाले एकजुट हुनु पर्यो, आफ्नो जे छ त्यो मागको टेम यही हो, भन्नु पर्यो, जे छ त्यो भन्नु पर्यो, आफ्नो पीडा भन्नु पर्यो कि के चाहियो, कति मान्छे यहाँ के के भइरहेछ, के के गरेर खाइरहेछन्, उनीहरूले रोजगार चाहिन्न।
हजुरको नाम भन्नुहोस् त सर, हजुरको नाम?
मेरो नाम
हाम्रो नेपालगञ्जमा अनेक युवाहरू छन्, सबै बेरोजगारी भएर पीडित नै छन् भनौँ। अब कसैले आवाज उठाउन सक्छ, कसैले आवाज उठाउन सक्दैन। अब वार्ड नम्बर यहाँहरूको 21ले चाहिँ नि अब आँट गरेर हिम्मत गरेर कि ल हामी सबै युवाहरू एकजुट हुनुपर्छ, हामी युवाहरूको माग पुरा हुनुपर्छ, त्यसपछि अन्य युवाहरू एकजुट हुन्छन् भन्ने सोचाइले गर्दाखेरि उहाँहरू एकजुट भएर उहाँको माग त्यति ठुलो पनि केही पनि होइन, खालि हामी बेरोजगारी भयौँ। पहिला हाम्रो बाआमाले हामीलाई हुर्काउनु भयो, पाल्नुभयो, पालन पोषण सबै गर्नुभयो। अब हामी युवा भइसकेपछि हामी युवाले केही गर्नुपर्ने हामीले कोसिस गर्दाखेरि पनि हाम्रो नेपालमा रोजगारी छैन। त बेरोजगारीको कारणले गर्दाखेरि उहाँहरूले अब जुन अहिले चुनाव सांसदको चुनाव भइरहेको छ, त्यो सांसदको चुनावमा जो पनि उम्मेदवार भएर माथिल्लो तलामा जानु, अब त्यस्तो कुन प्रतिनिधिलाई जिताउँदा फाइदा होला जस्तो त फाइदातिर त हामी खास लागेकै छैनौँ।
अहिले नेपाल
तर मेरो नजरमा अहिले कुर्सीमा बसाउन लायक चाहिँ हामीले पहिले कुर्सीमा बसाइसक्नुभन्दा अगाडि सोच्नुभन्दा पनि पहिला हाम्रो यो युवाहरूको लागि रोजगारी तय गरेर त्यसपछि कुर्सीमा बसाल्ला अलि लायक हुन्छ जस्तो मेरो त्यो सोचाइ हो। तर कुर्सीमा बसाइसकेपछि त उनीहरू त एसीकै हावामा खाएर मगन भइहाल्छन् त फेरि।
अब यो अभियान जुन तपाईँहरूको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21बाट सुरुवात भएको छ, यहाँ मात्रै हो कि अब सबै वडामा चाहिँ हुन्छ यो?
हजुर, अब सबै वडामा हुन्छ, सबै।
सबै वडामा हुन्छ।
म उहाँहरूलाई अनुरोध पनि गर्छु, जस्तो यहाँको युवाहरूले एकजुट भएर साँचमा साथ सबैजना मिलाएर एकजुट हुनुभएको छ, आफ्नो रोजगारीको लागि माग गर्नुभएको छ भनेपछि नेपालगञ्जको जति पनि युवा हुनुहुन्छ सबैजना एकजुट भएर कसैमा पनि टसमस नभएर दाल भात खाएर मासु भात खाएर पैसा लगेर त्यसरी नगएर राजनीतिमा नलागेर स्वतन्त्र भएर मासु भातमा नबिकेर आफ्नो रोजगारको लागि यतिखेर एकजुट भएर आवाजमा आवाज सबै युवाहरू एकजुट भएर साथमा साथ मिलेर जानु पर्यो।
म त्यतिखेर जब गऱ्यो भनेको काम गरेन भने फेरि विरोध गर्छन्, हामी बाटोमा निस्किहाल्छन्।
1.5 दिनमा सरकार खसाल्नु।
त्यही त हो, एक दिनमा 1.5 दिनको कुरै छैन, एक दिनमा तल झारिदिन्छन्।
हामी एक दिनमा फेरि उत्रे सरकार खसाल दिन्छ, यति पावर छ हामी भित्र।
एक दिनमा यति पावर छ हामीहरूको।
जितेको भोलिपल्टबाट
जितेको पछि भनेको काम युवाहरूले रोजगार पाएन भने, विकास भएन भने एक घन्टामा, एक घन्टा लाग्छ बस। हामीहरू आफ्नो आपमा आयो भने एक घन्टामा झारिदिन्छन् जो पनि होस्।
एक घन्टामा सरकार झरिहाल्छ, कुर्सी
जितेको नेतालाई।
एक घन्टामा, एक घन्टा पनि टाइम लाग्दैन ढाल्नमा।
खसिहाल्छ।
दर्शकबिन, यो समस्या नेपालगञ्ज 21 नम्बर वडाको मात्रै होइन, अहिले देशभर नै लाखौँ युवाहरू चाहिँ बेरोजगार छन्, लाखौँ युवाहरूले चाहिँ रोजगारीको अवसर खोजिरहेका छन्। यस पटकको प्रतिनिधि सभाको निर्वाचनमा पनि अब देशभरिका लाखौँ युवाहरूको रोजगारीको ग्यारेन्टी गर्नेलाई मात्रै चाहिँ तपाईँहरूले चाहिँ भोट हालेर जिताउनु होला भन्न पनि हामी यहीबाट चाहन।